Hello guys, today we are going to discuss about the very important topic of the research, that is the difference between about the qualitative research and the quantitative research. Okay, let's go through the slides. Okay. At first, यो क्वालिटेटिभ रिसर्चमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिसर्चरले यदि कुनै प्रब्लमलाई इनडेप्थमा अन्डरस्ट्यान्ड गर्नु परेको छ अथवा त्यसलाई चाहिँ इनडेप्थमा बुझ्नु परेको छ भने तपाईँले फिल्डमै गएर चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। सो त्यस्तो अवस्थामा the researcher should follow the qualitative research. Whereas in the case of the quantitative रिसर्चमा चाहिँ रिसर्चरले दुईवटा भेरिएबल बिचको जुन एउटा क्याजुअल रिलेसनसिप हुन्छ, जुन सम्बन्ध आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, रिलेसनसिप आइडेन्टिफाई गर्नुपर्ने हुन्छ र त्यो रिलेसनसिपलाई टेस्ट पनि गर्नुपर्ने हुन्छ विभिन्न स्ट्याटिस्टिकल टुल्सहरू युज गरेर। सो त्यतिखेर हामीले चाहिँ क्वान्टिटेटिभ रिसर्च हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ एज अ रिसर्चर। त्यस्तै गरेर क्वालिटेटिभ रिसर्चमा के हुन्छ भन्दाखेरि चाहिँ रिसर्चरले जहिले पनि उसको जुन पार्टिसिपेन्ट्स छ क्वालिटेटिभ रिसर्चमा, त्यो पार्टिसिपेन्ट्सको फिलिङ्स, उसको ओपिनियन, उसको एक्सपिरियन्सहरूलाई बढी कन्सिडर गर्नुपर्ने हुन्छ, होइन? जस्तै तपाईँ फर इक्जाम्पल लिउँ, तपाईँ कुनै एउटा कम्युनिटीमा जानुभयो, त्यो कम्युनिटीको बारेमा तपाईँलाई स्टडी गर्नुपर्ने छ भने त्यो कम्युनिटीमा भएका जुन मेम्बरहरू छन्, होइन, तपाईँले एज अ पार्टिसिपेन्ट्स तपाईँले उनीहरूलाई लिनुभएको छ आफ्नो रिसर्चमा भने उहाँहरूको, होइन, त्यो इस्युप्रति, त्यो इस्युमा उनीहरूको फिलिङ्स के छ, एक्सपिरियन्सहरू उनीहरूको कस्तो छ, उनीहरूको ओपिनियन हामीले सुन्नुपर्ने हुन्छ, होइन? र वास्तवमा भन्ने हो भने इन्डिभिजुअलको बिहेभियरलाई बढी फोकस गर्नुपर्ने हुन्छ। केमा त? क्वालिटेटिभ रिसर्चमा, होइन? यो इभेन्ट कसरी भयो र त्यो इभेन्ट चाहिँ किन भयो भन्ने यस्ता how and why यस्ता जुन क्वेसन्सहरू छ त्यो चाहिँ हामीले चाहिँ as a researcher qualitative research follow गऱ्यौँ भने हामीले यस्तो कुरोको तपाईँको एन्सर चाहिँ पाउन सक्छौँ। त्यस्तै गरेर अर्कोतिर हामी हेर्ने हो भने क्वान्टिटेटिभ रिसर्चमा चाहिँ रिसर्चरको मेजर जुन इम्फेसिस छ, जुन फोकस छ, त्यो चाहिँ भेरिएबल्स काउन्टिङ गर्नमा अथवा भेरिएबल्सलाई मेजर गर्ने र त्यो भेरिएबल भनेको के हो र त्यहाँ कतिवटा भेरिएबल्सहरू छ, होइन? सो नम्बर अफ भेरिएबल्समा बढी फोकस गरिरहेको हुन्छ तपाईँको चाहिँ क्वान्टिटेटिभ रिसर्चले। सिमिलरली क्वालिटेटिभ रिसर्च एउटा इमर्जेन्ट डिजाइन हो, यो अलिकति फ्लेक्सिबल डिजाइन हुन्छ, होइन? भने क्वान्टिटेटिभ रिसर्च अलिकति तपाईँको चाहिँ स्ट्रक्चर्ड डिजाइन हुन्छ, हामीले चाहिँ सर्टन स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ र हामीले जे डिजाइन गर्छौँ त्यसलाई हामीले स्ट्रिक्टली फलो पनि गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर पार्टिसिपेन्ट्सको कुरा गर्ने हो भने यति नै हुनुपर्छ भन्ने यसको फिक्स रुल चाहिँ छैन तपाईँको क्वालिटेटिभ रिसर्चमा, तर फ्यु पार्टिसिपेन्ट्सले नै पुग्छ, होइन, तपाईँको चाहिँ। तर in case of the quantitative रिसर्चमा चाहिँ तपाईँको रेस्पोन्डेन्ट चाहिँ एकदम लार्ज नम्बरमा चाहिँ भयो भने त्यो राम्रो मानिन्छ, होइन? सो सिमिलरली क्वालिटेटिभ रिसर्चमा हामी हेर्ने हो भने पार्टिसिपेन्टसँगको जुन रिलेसनसिप हुन्छ त्यो एकदमै क्लोज रिलेसनसिप हुन्छ तपाईँको क्वालिटेटिभ रिसर्चमा, किनभने रिसर्चरले चाहिँ पार्टिसिपेन्टसँग गएर बस्नुपर्ने हुन्छ, उसको कल्चर, उसको फिलिङ्स, उसको इमोसन्स, होइन, उसको निड्सहरू के के छ त्यो कुरा बुझेर, होइन, त्यो पर्टिकुलर सिचुएसनमा उसले कस्तो बिहेभ गर्छ त्यो बिहेभियरलाई उसले चाहिँ फिल गर्नुपर्ने हुन्छ। सो त्यही भएर अलिकति सब्जेक्टिभ हुन्छ तपाईँको चाहिँ यो क्वालिटेटिभ रिसर्च भने हामी अर्कोतिर जान्छौँ। क्वान्टिटेटिभ रिसर्चमा यो त्यति धेरै ठुलो तपाईँको सम्बन्ध यसमा कायम हुँदैन तपाईँको रेस्पोन्डेन्टसँग। समटाइम्स रिलेसनसिप चाहिँ एकदम डिट्याच नै हुन्छ, होइन? सो त्यो रिलेसनसिपको कुरा गर्ने हो भने क्वालिटेटिभमा अलिकति क्लोज हुन्छ भने क्वान्टिटेटिभमा तपाईँको चाहिँ त्यस्तो खासै क्लोज अथवा समटाइम्स त तपाईँको रिलेसनसिपै हुँदैन, तपाईँको डिट्याच हुन्छ with respondent. So on the other hand, similarly हामीले क्वालिटेटिभ रिसर्चमा डेटालाई ग्यादर गर्ने हो भने हामीले ओपन इन्टरभ्यूहरू लिनुपर्छ, होइन? त्यस्तै गरेर हामीले चाहिँ अब्जर्भेसन्सहरू चाहिँ गरेर यस्ता टुल्सहरू युज गरेर हामीले चाहिँ डेटाहरूलाई चाहिँ ग्यादर गर्न सक्छौँ भने अर्कोतिर क्वान्टिटेटिभ रिसर्चमा चाहिँ हामीले क्वेसनरिजहरू भयो र चेकलिस्टहरू युज गरेर चाहिँ हामीले चाहिँ डेटालाई कलेक्सन गर्न सक्छौँ। अन the other hand हामीले एज अ रिसर्चर क्वालिटेटिभ रिसर्च फलो गरिरहेको छ भने हामीले क्वेसन सोद्धाखेरि तपाईँको चाहिँ क्वेसन चाहिँ ओपन एन्डेड क्वेसन्सहरू हुनुपर्छ। त्यो क्वेसनमा रिजिड अप्सन्सहरू हुनु हुँदैन, होइन। जस्तै फर इक्जाम्पल लिउँ, तपाईँ कुनै कम्युनिटीमा जानुभयो र तपाईँले के सोध्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यो कम्युनिटीमा बस्दाखेरि तपाईँको अनुभव कस्तो छ, तपाईँले अनुभव एक्सपिरियन्स गर्नुभयो भने तपाईँकोले चाहिँ तपाईँले त अप्सन्सहरू राखिदिनु भयो भने उसले आफ्नो जुन एक्सपिरियन्स छ उसले त्यसलाई फुल्ली तपाईँको चाहिँ उसले व्यक्त गर्न सक्दैन आफ्नो एक्सपिरियन्सलाई, आफ्नो फिलिङ्सलाई, आफ्नो ओपिनियन्सलाई, होइन। त्यही भएर यसमा क्वेसन्सहरू चाहिँ अलिकति ओपन एन्डेड भएर राम्रो। त्यस्तै गरेर क्वान्टिटेटिभ रिसर्चमा चाहिँ हामी कुरा गर्ने हो भने अलिकति क्वेसन्सहरू चाहिँ क्लोज एन्डेड हुन्छ तपाईँको। सिमिलरली डेटाहरू चाहिँ तपाईँको क्वालिटेटिभ रिसर्चमा न्यारेटिभ्सहरू, होइन, जस्तै टेक्स्टहरू भयो, होइन, पिक्चर्स, अब्जेक्ट्सहरू हुन्छ, होइन। तर तपाईँको चाहिँ क्वान्टिटेटिभ रिसर्चमा चाहिँ डेटाहरू चाहिँ इन the form of नम्बर्सको रूपमा बढी हुन्छ। हामीले क्वालिटेटिभ रिसर्चमा नेरेटिभ कन्स्ट्रक्सन गर्छौँ भनेको अर्थ हामी कसैको स्टोरीहरू सुन्छौँ, कथाहरू सुन्छौँ, त्यो कथालाई हामी चाहिँ उसको स्टोरीलाई हामी नेरेट गर्छौँ, लेख्छौँ, आफ्नो आफ्नो तरिकाले हामी त्यसलाई एउटा अर्थ दिन्छौँ, हामीले मिनिङ मेकिङ पनि गर्छौँ। तर अर्कोतिर इन टर्म्स अफ क्वान्टिटेटिभ रिसर्चको कुरा गर्ने हो भने हामीले स्ट्याटिस्टिकल एनालाइसिसहरू गर्नुपर्ने हुन्छ, जेड टेस्ट, टी टेस्ट, यस्ता, होइन, तपाईँको अरू धेरै टेस्टहरू छन्, त्यो टेस्टहरू गर्नुपर्ने हुन्छ र हामीले रिजल्ट्सहरू निकाल्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले रिपोर्ट राइटिङको कुरा गर्ने हो भने इन टर्म्स अफ क्वालिटेटिभ रिसर्चमा चाहिँ हामीले पर्सनलाइज्ड ल्याङ्ग्वेजहरू भयो अथवा फर्स्ट पर्सन ल्याङ्ग्वेजहरू, जस्तै आई हामी युज गर्न सक्छौँ, होइन, I did that त्यो भन्न सक्छौँ रिपोर्ट राइटिङमा भने। क्वान्टिटेटिभ रिसर्चमा चाहिँ हामीले चाहिँ फर्स्ट पर्सन ल्याङ्ग्वेज युज गर्न पाइँदैन। हामीले यसमा चाहिँ थर्ड पर्सन ल्याङ्ग्वेज, जस्तै the researcher, the investigator हो, यस्ता शब्दहरू हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। हामीले थर्ड पर्सन ल्याङ्ग्वेजमा रिपोर्ट लेख्नुपर्ने हुन्छ in terms of quantitative research. Okay, so in this way हामीले चाहिँ एउटा, होइन, तपाईँको चाहिँ क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्चको डिफ्रेन्सलाई हामीले यसरी चाहिँ बुझ्न सक्छौँ। अरू पनि यसमा डिफ्रेन्सहरू छन् पक्कै पनि, हामीले इनडेप्थ जाने हो भने, तर सरसर्ती हेर्ने हो भने these are some of the very basic difference between the qualitative and the quantitative analysis. So guys, thank you so much for your time, and तपाईँलाई चाहिँ अरू पनि यस्तै भिडियोहरू चाहिँ चाहिएको छ रिसर्च सम्बन्धी अथवा अरू कुनै म्यानेजमेन्ट रिलेटेड टपिकहरू सम्बन्धी भने तपाईँले चाहिँ यो हाम्रो च्यानल्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.